त्यो हामीले जोखने हेर्दा चाहिँ चामलमा चाहिँ के निस्किन्छ भनेदेखि केले त्यसलाई अब भनौँ न मसान, वायु, पिसाब इत्यादि के रहेछ सिगारी त्यो छुट्याउनको लागि चामल हेरेको, दिन ग्रह कस्तो रहेछ, नौ ग्रह कस्तो रहेछ भनेर चाहिँ हेरेको हो। यसलाई के लागेछ भनेर हेरेको। कुनै बेलामा जस्तै सिबालु झाँक्रीले पनि त्यो कुनै बेलामा हावा निस्किन्छ, कुनै बेलामा सत्य निस्किन्छ, यही रहेछ भनेर अनिखेरि हामीले अनुमान गरेर त्यो हेर्दाखेरि अनुमानले यही हो भनेर अलिकति चाल दिन्छ, छल दिन्छ, अनिखेरि हामीले काम गर्नु पर्छ। त्यो भनेको हुनेलाई त यति रेटमा सक्छ लु जाउँ भनेर जान्छ, नहुने त जानु सक्दैन, मरेर भएन।
हजुर हो,
त्यो रेट राखेको चाहिँ नराम्रो हो।
एकदमै हो।
त्यो रेट राख्नु नहुने। उनीहरूले पनि अब आउने ग्राहक भनौँ न मान्छेले पनि यति दुःख गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने भएपछि त्यो अनुसारले राखिदिनु, त्यो रेट तोकेको चाहिँ काम होइन। व्यथा लागेछ त्यो त्यसको ज्यानमा, अर्कोको लगानी रहेछ कि र सोकेसो रहेछ कि भोज रहेछ कि सिकारी रहेछ कि, त्यसले के खान्छ, त्यसले कसो गरी आज बोझ गरेर दिनुपर्छ, कहिले उसको ज्यान साट्नु पर्यो, कहिले यो गरेर देउताले पुकारेर यो देउताले पुकार्दाखेरि यो देउताले उसलाई बिमार गरेछ भनेर त्यो अन्डा पोखराइ चाहिने आज पूजा गरेको चाहिँ त्यो कारण गरेको छ।
ए
उसको कस्तो भनेदेखि यो पिसाबमै सबै पिसेर आएको हुन्छ, त्यो झाँक्री पनि होइन, सत्य मान्छे केटा होस् केटी होस् त्यसमा सबै मिसेपछि त्यो आफै काम्ने, आफै बोल्ने, आफै ऊ हुने हुन्छ क्या। त्यो सबैले राम्रोसँग अन्छ पन्छ गऱ्यो भने त्यो हामीले जस्तै सत्य हो।
ए
त्यो त लड्नेसम्मको उनीहरूले सक्छ क्या।
ए
झाँक्रीले होस् अर्कोले होस्, त्यो चाहिँ हामीलाई पनि घृणा गर्ने, त्यसले कति रहेछ भने लडाउनु सक्ने रहेछ कि नसक्ने रहेछ, त्यसले के गर्नु सक्दो रहेछ भनेर खेल्न त खेल्छ।
हजुर हजुर।
खेलेर हेर्दा त्यो मन चिसो बोक्नेले होइन भने उसो जे गरेर खायो भने खाओस् भन्नेले ऊ छैन, वास्ता छैन।
ए हो नि। ए
धर्म नसोध्नेले त्यस्तो गर्छ, धर्म सोध्नेले उसको जे गरेर खाने, जान्ने होस् नजान्ने होस् गरी खाओस् भन्छ, मनमा धर्म सोध्दैन।
हजुर हो, एकदमै हो।
त्यस्तै तर यही थोक रहेछ भन्ने त्यो थोकले मात्रै मान्छे पनि हुँदैन क्या।
हजुर हो।
तर यहाँ अरूकोले पनि ऊ भयो कि भनेर त्यो सबैले दिने अन्ध पञ्च गर्ने चाहिँ संसारको देउता पुकार्ने चाहिँ त्यो कारण जुन भयो भने छोडेर जाओस् भन्ने।
ए ए त्यही भएर सबैलाई सम्झिनुहुन्छ।
उनीहरूको कोहीको चाहिँ दशा बिग्रेको, जनताहरूको दशा बिग्रेको होइन, उनीहरूको दशा बिग्रेको।
हजुर हजुर है।
हजुर
अनि यो चाहिँ ग्रह दशाहरू नमिलेको कारणले गर्दाखेरि राज्यमा जुन किसिमको चाहिँ एउटा परिवर्तन पनि भएको छ होइन?
गरेको छ। विद्या ज्ञान कति गरेर भने विद्या ज्ञान पठाउँछ, त्यो काम गर्छ।
कस्तो हुन्छ त लडाइँ चाहिँ त्यस्तो भए?
ए लडेर धुमधाम हुन्छ नि, झ्याङ्रो मालाई फुटाउँछ, झ्याङ्रो मालाई चुट्छ, आफै लड्छ, उसले जित्यो भने होइन भने उही लड्छ।
ए सम्पूर्ण साथीहरूमा नमस्कार। हामीले यो दलाई वाइबा युट्युब च्यानल अन्तर्गत योभन्दा अगाडि पनि हामीले चाहिँ हाम्रो विशेष तामाङहरूको चाहिँ अब यो बोन कल्चरको विषयमा, बोन संस्कृतिको विषयमा पनि हामीले पटक पटक यो च्यानल मार्फतबाट भिडियो हामीले बनाउँदै आएका छौँ। र त्यस पछाडि हामीले पक्कै पनि अब हाम्रो कल्चर, हाम्रो धर्म संस्कृति सबैलाई जोगाउँदै हामीले अगाडि लानुपर्ने आजको आवश्यकता हामी देख्छौँ। यसै सन्दर्भमा हामीले बोन धर्म अथवा चाहिँ अब विशेष झाँक्री, त्यसमा पनि अझ विशेष वन झाँक्री चाहिँ वन झाँक्री के हो, वन झाँक्री बन्ने प्रक्रियाहरू के के हो र वन झाँक्रीले कस्ता किसिमका चाहिँ उपचार विधिहरूबाट उपचार गरिन्छ भन्ने विषयमा हामीले योभन्दा अगाडि पनि हामीले एउटा भिडियो बनाइसकेका थियौँ र त्यो भिडियो हजुरहरूले अत्यन्त रुचाउनु पनि भएको छ। र त्यसैसँग सम्बन्धित र त्यहाँभित्र भएको कुराहरूलाई अझ हामीले उजागर गर्दै थप विषयवस्तु आजको हामीले यो छलफलमा चाहिँ हामी छलफल गर्नेछौँ। र आज हामीसँग छलफलको लागि पुनः हामीले पहिला पनि इन्टरभ्यू गरिसकेका छौँ, हजुरहरूले सुन्नु पनि भयो होला। विशेष वन झाँक्री सूर्यबहादुर तामाङ गुरु चाहिँ अब हामीसँग छलफलको लागि हुनुहुन्छ। सबभन्दा अगाडि छलफलको लागि हजुरलाई स्वागत छ। लासो फ्याबुल्ला। अनि गुरुबा आराम हुनुहुन्छ नि है?
आरामै।
गुरुबा, अब पछिल्लो समय अब अलिकति नेपालको चाहिँ अब होइन, यो चाहिँ नेपालमा आन्दोलनहरू हुने क्रमहरू पनि छ होइन, जारी छ।
हजुर।
अब हामी विशेष त अब यो चाहिँ अब झाँक्रीको विषयमा पनि हामी कुराकानी गर्छौँ। के छ नेपाललाई अलिकति चाहिँ अब यो ग्रह दशा के अरे नमिलेको हो कि के कस्तो देखिन्छ हजुरको विचारमा चाहिँ?
यो नेपालमा दशग्रह नमिलेको, अब त्यही कारणले यस्तो ध्वस्त भएको, यस्तै ऊ भएको भएर आएको।
हजुर।
दशा नभइकन त हुँदै हुँदैन, दशाले गर्दा।
भनेपछि के सिङ्गो यो नेपालको नै दशा नै हो कि अथवा विशेष राज्यको उपल्लो स्तरमा बस्ने राष्ट्रपति, प्रधानमन्त्री होइन, उनीहरूकै दशा बिग्रेको हो कि?
उनीहरूको चाहिँ दशा बिग्रेको, जनताहरूको दशा बिग्रेको होइन, उनीहरूको दशा बिग्रेको।
हजुर हजुर है।
हजुर।
अनि यो चाहिँ ग्रह दशाहरू नमिलेको कारणले गर्दाखेरि राज्यमा जुन किसिमको चाहिँ एउटा परिवर्तन पनि भएको छ होइन, अब थाहा छैन अब कुन हिसाबले अगाडि बढ्ने हो, भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ थाहा छैन होइन, हो।
हजुर। त्यो चाहिँ थाहा छैन कस्तो के हुन्छ कस्तो हुन्छ। अब गर्दा भन्दामा उनीहरूको 10 दिन दशा बिग्रेर आएर चाहिँ त्यस्तो भएको।
हजुर हजुर हो। अब पक्कै पनि अब जस्तो भनौँ न, अब चाहिँ अब हामीले विशेष वन झाँक्रीको कुराहरू पनि हामी गर्दैछौँ होइन, किनभने अब यो विषयमा मान्छेले अब कतिपय मान्छेले चाहिँ अब यो त्यतिकै अब बोल्या होला होइन, अथवा यो त मानसिक समस्या हो होइन, अनि यो चाहिँ अब वन झाँक्री भन्ने कतिपयलाई चाहिँ विश्वास लागेको हुँदैन होइन।
हजुर। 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 हजुर।
अब उहाँहरूलाई चाहिँ हजुरको चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले त अहिलेसम्म विश्वास खाँदैछ मेरो सबैजनाले, यहाँ आएको जतिले जुन जुन आए पनि फलानाले यस्तो गर्छ, फलानाको काम राम्रो छ भन्ने कुरो छ।
हजुर हजुर
मेरो केही पनि अर्को विषय छैन कि मलाई नराम्रो भन्ने छैन अहिलेसम्म।
हजुर हजुर हो।
फलाना झाँक्रीले गरेर सक्यो, यस्तो भयो, मलाई अहिले सन्चै छ, राम्रै छ भन्ने मात्रै मैले सुनेँ।
भनेपछि हजुरको हजुर हो, पक्कै पनि अब हाम्रो चाहना पनि त्यही हो होइन।
हजुर।
अब चाहिँ अब बिरामी भइसकेको मान्छे अब कहाँ जाने कसरी जाने होइन, एउटा चाहिँ अब भनौँ न उपाय खोजेर आएको हुन्छ।
हजुर। हजुर।
अनि पक्कै पनि उनीहरूलाई चाहिँ एउटा मनमा सान्त्वना अथवा चाहिँ सहयोग गर्नु पनि त राम्रै कुरा हो नि त होइन।
त्यो राम्रै हो। नसक्ने ठाउँमा म अथवा घरमै पनि गएको छ, म ठुलो मान्छे हुँदैन, नसक्दै नसक्ने ठाउँमा त जानु पर्ने अवस्थामा मेरो धर्म कहीँ पनि जाँदैन, त्योभन्दा ठुलो केही पनि होइन।
हजुर हजुर हो। हजुर हजुर।
पैसाको मात्रै मुख हेरेर हुँदैन।
अनि हजुरहरू विशेष यो वन झाँक्रीले चाहिँ उपचार गर्दाखेरि यो ढ्याङ्ग्रो बजाउनुको कारण चाहिँ के कसरी जोडिएको छ तपाईँहरूसँग?
यो वन झाँक्रीको ढ्याङ्ग्रो बजाउने चाहिँ किन कस्तो भनेदेखि एउटा पहिलादेखिको थिति नियम रहेछ।
हजुर हजुर।
त्यो पुर्खैदेखि उहिले सद्य जुगदेखि त्यो लाउनै पर्ने, टसप लाउनु पर्ने, मालाहरू लाउनु पर्ने, झ्याङ्ग्रो बजाउनु पर्ने, ठुलो ठुलो काम हुँदाखेरि
ए तपाईँहरूलाई वन झाँक्री गुरुले सिकाउँदाखेरि त्यो सबै लाउनु पर्छ भन्ने कुराहरू गर्छन्?
त्यो लाउनु पर्छ, नलाइकन हुँदैन।
सिक्ने बेलामा चाहिँ के लाउनु भयो हजुरले चाहिँ?
सिक्ने बेलामा पनि माला दिन्छ, माला लाउँछ, जामा पोखरी दिन्छ, ढ्याङ्ग्रो दिन्छ, सबै दिन्छ,
ए भनेपछि त्यो अब सबै कुराहरू उनीहरूले चाहिँ अब त्यो चाहिँ सिकाउँछ है त्यहाँनिर।
सिकाउँछ, उहीँ राख्छ। अनिखेर त्यहाँमा उसले पुर्याउनु घरसम्म, घरको नजिकसम्म पुर्याउँछ, लिनु जान्छ, तर घरमै लिनु चाहिँ आउँदैन ऊ, अलि टाढै टाढै पुर्याउन चाहिँ टाढैबाट ऊ फर्केर जान्छ।
हजुर हजुर। ए त्यसोमा हुन्छ है।
हजुर
जस्तो अब तपाईँ वन झाँक्रीबाट सिकेर आइसकेपछि कतिपय मान्छेहरू अब अरू झाँक्री पनि छ नि त, अब धुन्सुर वन पनि हुन्छ होइन, अब विभिन्न किसिमको वनहरू छ, अनि अरूले चाहिँ तपाईँलाई नपत्याउने, तपाईँलाई च्यालेन्ज गर्ने भएको छ त्यस्तो?
हुन्छ त्यो। त्यो अरूलाई पत्याउनु त पत्याउने, तर च्यालिङ हुनु त हुने, यो पनि झाँक्रीको जस्तो च्यालिङ चाहिँ छैन क्या कुनै।
अनि तपाईँलाई चाहिँ जस्तो भनौँ न कुनै मान्छेले चाहिँ अब यसको शक्ति कति रहेछ भनेर हेर्नेहरू आए त गाउँ?
त्यो आउँछ। ए उनीहरूले सबै शक्ति यसो कति रहेछ, के कस्तो काम गर्ने रहेछ, कस्तो तालले ऊ गर्ने रहेछ, गाजन गर्ने रहेछ, कस्तो तालले हो यसको मन्त्र कस्तो रहेछ जाँच।
तपाईँसँग टक्कर परेको छ कसैको?
टक्कर परेको छ। विद्या ज्ञान कतिको रहेछ भने विद्या ज्ञान पठाउँछ, त्यो काम गर्छ।
कस्तो हुन्छ त लडाइँ त्यो त्यस्तो भएपछि?
ए लडेर धुमधाम हुन्छ नि, झ्याङ्रो मालै फुटाउँछ, झ्याङ्रो मालै चुट्छ, आफै लड्छ, उसले जित्यो भने होइन भने उही लड्छ।
ए त्योसम्मको लेभलको लडाइँ हुन्छ है?
यो जामा पोखरी माला सबै डाँडोमा बस्दाखेरि सबै आगोले खान्छ, डढ्छ, लिङ्गै डढ्छ, त्यस्तोसम्म हुन्छ।
ए है, तपाईँसँग त्यो किसिमको पनि परेको छ उसो भए?
यो परेको बस्दाखेरि गुफा बस्दा
ए होइन, भनेपछि जस्तो भनौँ न, अब हजुरहरू त अब चाहिँ धामी झाँक्री भनेपछि विशेष मान्छेलाई अब उपचार गर्नलाई मान्छेलाई अब चाहिँ भनौँ न बिगार्ने त फेरि बिगार्ने चिज पनि हुन्छ।
हुन्छ। हजुर
जसरी रोग लाग्दाखेरि त्यो रोगको डक्टरले उपचार गर्छ, रोग लाग्ने भनेको त पानीको कारणले गर्दा कीटाणु कारणले लाग्छ नि त होइन?
हजुर हजुर।
तर यतापट्टि तपाईँको चाहिँ भनौँ न अब यो चाहिँ व्यसन मसन लाग्ने कुराहरू होइन, अथवा मान्छे बिरामी हुने कुराहरू त अब यसमा त बोक्सीको कुराहरू पनि कतिपय आउँछ होइन?
त्यो भनाइ भन्नु चाहिँ भनाइ बोक्सीले ऊ गरेको भन्छ, तर उसको दिन बिग्रेको हो, हावा पानी आगो, त्यो आगो क्या आफूलाई दिन बिग्रेको बसेको छ आफ्नो, त्यो फलानाले त्यो त आफ्नो दिन बिग्रेको हो क्या।
ए
होइन भने कतिजना मर्थ्यो होला, कतिजना हुन्थ्यो होला, हुनु त हुन्छ होला, भए पनि त्यस्तो छैन क्या।
त्यही त हजुर। ए त्यही त,
यो हावाको भएर क्या हो।
त्यो हजुरले भनेको कुरा पनि ठिकै हो होइन। अब कतिपय अब चाहिँ विशेष के भनेपछि ग्रह दशा आदि इत्यादि शान्ति भएन भने उसलाई चाहिँ गाह्रो साह्रो पर्छ, त्यो चिजलाई चाहिँ तपाईँहरूले शान्ति गर्ने काम तपाईँहरूले गर्नु।
हजुर हजुर, पर्छ, शान्ति गर्ने, पन्छ्याउने गर्नुपर्ने।
ए विशेष गर्ने चाहिँ त्यही नै हो।
हजुर,
अनि स्पेसल्ली यो जोखाना हेर्दाखेरि हजुरहरूले यो चामलमा चाहिँ के देख्नुहुन्छ, कसरी गर्नुहुन्छ?
त्यो हामीले जोखाना हेर्दा चाहिँ चामलमा चाहिँ के निस्किन्छ भनेदेखि केले त्यसलाई अब भनौँ न मसान, वायु, पिसाब इत्यादि के रहेछ सिगारी, त्यो छुट्याउनको लागि चामल हेरेको, दिन ग्रह कस्तो रहेछ, नौ ग्रह कस्तो रहेछ भनेर चाहिँ हेरेको हो। यसले के लागेछ भनेर हेरेको। कुनै बेलामा जस्तै सिबालु झाँक्रीले पनि त्यो कुनै बेलामा हावा निस्किन्छ, कुनै बेलामा सत्य निस्किन्छ, यही रहेछ भनेर अनिखेरि हामीले अनुमान गरेर त्यो हेर्दाखेरि अनुमानले यही हो भनेर अलिकति चाल दिन्छ, छल दिन्छ, अनिखेरि हामीले काम गर्नु पर्छ।
ए भनेपछि यस्तै हो भन्ने खालको चाहिँ ठ्याक्कै पत्ता लगाउने तरिकाहरू केही तपाईँहरूसँग हुन्छ कि अथवा मन्त्रको माध्यमबाटै थाहा पाउनु?
मन्दिरको माध्यमबाट यो नारीमा यो चाल दिँदा यो नारीको उसमा यो चाल दिँदा यसले भेटेछ भन्ने इन्तजाम दिन्छ कि त्यसले हाम्रो मन्दिरबाट
ए अनि तपाईँहरूले भेटेको त्यो अनुसार उपचार गर्दाखेरि अनि बिरामीलाई राम्रै हुन्छ, ठिक हुन्छ?
राम्रै हुन्छ। भन्नु त डाक्टरले त के हामीलाई औषधि दिँदा के कहाँ दुख्यो, के भयो, कहाँ दुखेको छ भनेर सोध्छ। तर हाम्रो चाहिँ हाम्रो मन्दिर अलिकति जमेपछि हेरेपछि हामीले अलिकति हामीले चानस दिन्छ कि जस्तै व्यथा लागेको हो भन्ने इन्तजाम दिन्छ कि त्यहाँबाट मात्रै हो हाम्रो।
हजुर। ए हजुर हो।
होइन भने कहाँबाट सक्छ र यस्तो ठाउँमा दुख्ने रहेछ त हो त भन्दा हो भन्छ नि। अनुमानको भर र अलिकति यो नारीमा यो कान्छी औँलो, बुढी औँलो यो हाम्रो नसो अलिअलि धर्कन दिन्छ, त्यस कारणले त्यस्तै व्यथा लागेको हो भनेर छुट्याउनु पर्छ क्या।
ए अनि हजुरहरूले त्यो चाहिँ ठ्याक्कै पत्ता लगाउनुहुन्छ अब त्यो?
हजुर, यो रहेछ भनेर अनिखेरि मन्थिनु पर्ने, सबै देवदेवीले पुकार्नु पर्ने, कुलकुलीहरूले पुकार्नु पर्ने, देवदेवी सबैले पुकार्नु पर्ने चाहिँ त्यो कारण
ए अनि विशेष तपाईँको भनौँ न अब चाहिँ अब कुलको कल्याणको भन्नाले त अब तपाईँहरूले त अब बिरामीको भन्दा पनि तपाईँको आफ्नो चाहिँ सम्झिनुहुन्छ कि कस्तो हुन्छ यसमा?
आफ्नो पनि सम्झिनुपर्छ, उनीहरूको कुलकुलीहरूलाई पनि अब बुझाउनु पर्छ, उनीहरू यसो नगर्नु, दुख बेमार पारेछ, दुख बेमार नगर्नु, यस्तो त्यसो भनेर उसको कमरमा बस्ने औँसीमा घुम्ने सबैलाई दिएर ल है तिमीहरू प्रसाद जाऊ नि अब भनेर हटेर जाऊ भनेर ऊ गर्नुपर्ने, झारफुक गर्नुपर्छ।
ए अनि हजुरहरूले कतिवटा देवी देवताहरू सम्झिनुहुन्छ यो सम्झिँदाखेरि मन्त्रमा?
यो मन्दिरमा सम्झिनु त तिमीले 33 वटा देउता सम्झिन्छ।
33वटा,
हजुर, अहिले धेरै ध्यान प्रस्ताव भएको चाहिँ जम्मा 9वटा गुरु मात्रै पुकारेर काम गर्छ क्या।
9वटा है। विशेष कुन कुन देवताहरू पुकार्नुहुन्छ?
हामीले 9वटा देउता पुकार्दा कुन देउताले पुकार्नु पर्ने रहेछ भनेर इन्तजाम गरेर आफ्नो गुरुले दिएको गुरुले सम्झेर काम गर्नु होइन भने काम बन्दैन।
ए हजुर हजुर। ए भनिसके पछाडि तपाईँको चाहिँ अब गुरुले दिएको आधारमा मात्रै सम्झिनु पर्यो।
हजुर, गुरुले सम्झिनु पर्यो, यस्तो गर्नुपर्छ, यस्तोले यस्तो गर्नुपर्छ, यो लाग्दा यो मन्सिनुपर्छ, यो लाग्दा यो यस्तो थोक मन्सिनुपर्छ भनेर गुरुले दिएको छ। अनि त्यही मान्छे।
अनि हजुरको जस्तो वन झाँक्रीको चाहिँ अब तपाईँको मन्त्र जुन पढ्ने छ नि, त्यो भाषा कस्तो खालको भाषा हो?
हजुर,
त्यो चाहिँ अलिक फरक देखिन्छ नि त।
त्यो यो झाँक्री वृक्षको मन्त्र त त्यही त्यही जस्तै हो, यो एउटै जस्तो हो, आफ्नो आफ्नो देशको भाषा थितिबाट जान्छ कि
ए फेरि हजुर तामाङ होइन, अनि भाषा फेरि छुट्टै खालको हुन्छ नि त, नबुझ्ने खालको भाषा।
ल है खबै। हजुर, नबुझी अनि भयो तमाङ तमाङ भनेर हुँदैन। यो कस्तो भनेदेखि नेवारमा जातिको पनि कोही भक्तपुरको भिन्नै नै, सहरको भिन्नै नै, जस्तो कि तमाङको पनि तमाङ भनेर हुँदा हामीले नबुझ्ने पनि हुन्छ भाषा
हुन्छ हुन्छ। अनि जस्तो मन्त्र तपाईँले चाहिँ सिकिसके पछाडि त्यो जुन भाषामा, नेपाली भाषामा जे भाषामा गर्दा पनि हुन्छ।
मिल्छ। त्यो मिलाएर नेपाली भाषा बोले पनि त्यही मन्दिर हो,
हजुर हजुर।
तमाङ भाषाबाट बोले पनि त्यही मन्दिर क्या, मन्दिर चाहिँ।
ए जस मन्त्र सिक्नु पर्यो जुन भाषा बोले पनि फरक पर्छ।
हजुर, बोले पनि हुन्छ, त्यसमा फरक पर्दैन।
ए अनि यो पूजा विधिमा हजुरहरूले यो चाहिँ विशेष यो अन्डाहरू चलाउने कारण अथवा चाहिँ कुखुराहरू चलाउने कारण यो चाहिँ कुन आधारमा चलाउनुहुन्छ?
त्यो कुन व्यथा लागेछ त्यो त्यसको ज्यानमा, अर्कोको लगानी रहेछ कि र सोकेसो रहेछ कि भोज रहेछ कि सिकारी रहेछ कि, त्यसले के खान्छ, त्यसले कसो गरी आज बोझ गरेर दिनुपर्छ, कहिले उसको ज्यान साट्नु पर्यो, कहिले यो यस्तो गरेर देउताले पुकारेर यो देउताले पुकार्दाखेरि यो देउताले उसलाई बिमार गरेछ भनेर त्यो अन्डा कुखुरा चाहिने आज पूजा गरेको चाहिँ त्यो कारण उसको ज्यानको व्यथा हराओस्, छोडेर जाओस् भनेर
ए ए अनि के मन्त्रहरूको माध्यमबाट तपाईँहरूले चाहिँ अब त्यो बेथालाई अन्डामा सार्ने, कुखुरामा सार्ने गर्नुहुन्छ?
त्यो अनिखेरि सार्ने, लु छोडेर दिनु भनेर उसलाई भागल जस्तो क्या त्यो पुर्याउने क्या, अब नगर्ने यस्तो सबै यही भए पनि हटेर जाऊ भनेर चाहिँ त्यो काम गर्यो,
ए ए ए त्यो गरेपछि अब जे होस् अब बिरामीको शरीरबाट त्यो कुराहरू छोडेर जान्छ।
छोडेर जान्छ,
सबै चिजलाई आफ्नो आफ्नो भाग चाहिँ पुग्नु पर्यो।
पुग्नु पर्यो। ल है, सबैलाई भाग पुगेन भने फेरि आफैले पनि पिर्नु सक्छ, त्यसले सताउनु सक्छ।
भाग पुगेपछि चुप लाएर बस्छ, भाग सताउन सक्छ है। ए
बिरामीले मात्रै होइन कि झाँक्रीले पनि सताउनु सक्छ।
झाँक्रीलाई पनि अप्ठ्यारो पार्छ।
पर्छ।
ए
चलाउनु चलायो भनौँ न, वीर म वीर खेल्छु भनेर वीर खेल्नु गयो, मसनघाटमा वीर खेल्न जाँदाखेरि त्यसलाई सबै थोक पुगेन भने भरे आफैले पनि धोका दिएर आउँछ क्या।
ए
त्यही हो, सक्यो देउता नसक्यो भूत सबै।
हजुर हो। जस्तो अब हजुरहरूले जोखानामा हातहरू हेर्दाखेरि कुनै मान्छे हराएको छ भने त्यो कसरी थाहा पाउनुहुन्छ?
त्यो चाहिँ कसो गरी भनेदेखि यो चक्रमा चक्र हुन्छ, चक्रमा हेर्दाखेरि चक्रले देखाउँछ क्या, धन सम्पत्ति यहाँ जमाउने, यतिजना परिवार हुन्छ, यति आयु छ भनेर चाहिँ चक्रमै देखाएको हुन्छ, हेर्दाखेरि देखाएको हुन्छ, यति लाभ हुने रहेछ, यस्तो ठाउँमा जाँदा यति यस्तो ठाउँ देश विदेशबाट यति लाभ हुने रहेछ, यस्तो काम गर्छ यस्तो लाभ हुने रहेछ भनेर त्यहाँ देखाएको हुन्छ।
ए हातको चक्रामै देखाएको हुन्छ? भने त्यो कुरा चाहिँ हजुरले त्यो चक्राको माध्यमबाट
हेर्नु हजुर जान्यो भने, जानेन भने के हो कि प्रश्नै देख्छ, देखिन्छ।
ए देखिन्छ है। ए भनेपछि यो आधारमा चाहिँ तपाईँहरूले ठ्याक्कै अब पत्ता लगाउनुहुन्छ।
त्यो आधारमा पत्ता लगाउने, त्यो आधारले काम गर्ने मात्रै क्या, होइन भने त कहाँबाट जान्ने सबै यस्तै।
त्यही त।
तर यही थोक रहेछ भन्ने त्यो थोकले मात्रै मान्छे पनि हुँदैन क्या। तर यहाँ अरूकोले पनि उ भयो कि भनेर त्यो सबैले दिने अन्ध पन्जा गर्ने चाहिँ संसारको देउता पुकार्ने चाहिँ त्यो कारण जुन भयो भने छोडेर जाओस् भने
ए त्यही भएर सबैलाई सम्झिनुहुन्छ।
सम्झिनु पर्ने
भनेपछि कुनै न कुनैले चाहिँ अब त्यो लाग्छ भनेर पनि हो त्यो।
लाग्छ, हट्छ भनेर मात्रै हो। यो आफै जान्ने, मै जान्ने, म यस्तो गर्छु भन्ने चाहिँ होइन।
ए जस्तो तपाईँको मान्छेको चाहिँ अब कुल बिग्रियो अथवा चाहिँ अब कुलले गर्दा यस्तो बिरामी भयो भन्छ होइन, अनि कुलले त झन् आफ्नो सन्तानलाई त रक्षा गर्नुपर्ने, त्यो किन तपाईँको त्यस्तो गडबड हुन्छ त्यहाँनिर?
हजुर, त्यो के भनेदेखि चोखो निचो ध्यान भएन, सबैले अब सबैमा मान्ने गुन्ने छोड्यो, अनिखेर कुलले पिर्यो, देव देवीले मान्ने थियो पहिला भएदेखि अहिले मानेको छैन, पिर्यो। अर्कोले अब दिसा पिसाब पनि पुग्यो, फोहोर भयो, अनिखेर पिरेको कि अहिले कुनैले राम्रोसँग कुल मान्नु सकेको छैन, कुल मान्ने चाहिँ छोड्यो, आफ्नो धर्मै छोड्यो, अनिखेर यसो भएर आएको।
हजुर हजुर। ए
अब सत बगेर आयो कि सबैको, मलाई मात्रै छ भन्ने चाहिँ मान्छे होइन, मै जान्छु भन्ने चाहिँ मान्छे होइन, झाँक्री होइन, मातै होइन। तर किनभनेदेखि यो सबै पहिला पहिला सत्ययुगमा भाउ बाजेहरूले जिजुहरूले मान्ने गुन्ने देव देवी मान्नु सक्दैन। अब भनौँ भने ती थाहै छैन।
माता र तपाईँहरू गुरुहरूमा के फरक हुन्छ त्यस्तो?
त्यस देशमा धेरै फरक हुन्छ। पहिलाको माता ठिक ठिकै हो, अहिलेको मातालाई छैन, अहिलेको चेलाहरूलाई मैले राख्ने चेलालाई त छैन, त्यति समाउनु सक्दैन।
ए ए
अब पुस्तक भयो, पुस्तक हेरौँ भन्नु, पुस्तक छैन, मनमा लिएन, मैले दिएको पनि आधी मात्रै लियो, त्यो आधी मात्रै गर्ने त हो।
हजुर हो। ए
सबै लिएको भयो, त्यो पनि सबै लिनु सके पनि उल्टो र पाल्टो माथिको तल, तलको माथि बिच म पऱ्यो, अनिखेर त्यो गाह्रो छ यो काम गर्नु।
अनि जस्तो भनौँ न अब तपाईँको चाहिँ कुनै पनि मान्छेले तपाईँको ज्ञान सिक्छु अथवा चाहिँ चेला बन्छु भन्यो भने कति समय लाग्छ लगभग लगभग विधिहरू सिक्नको लागि?
त्यो विधि समाउनु सक्यो भनेदेखि आफूले गुरुले पनि सोधेको हुन्छ, मैले भनेको जति आइको भन्दा छ कि छैन, समाधि कि समातेन भनेर सोध्छ। त्यो सोद्धाखेरि उसले ठिक ठिकै आयो भने त्यो ठिकै भयो, एउटा दुईवटा छोड्यो भनेदेखि यो चाहिँ खोइ त भनेर आफूले उ गरेर दिनुपर्छ। सक्छ, सक्दा त छिटै सक्छ।
ए अनि यो धुन्चर वनले गर्ने उपचार र तपाईँहरूले गर्नेमा के फरक छ त त्यसमा चाहिँ?
त्यो फरक त छैन, तर मन्दिरमा धेर थोर कम हुन्छ अघि भनेको जस्तो, तर जुन भुनले उ गरे पनि हुन्छ हुन चाहिँ, तर एउटै हो, एउटै थिति हो, एउटै ग्रह फाल्ने एउटै हो, तर भाषा चाहिँ बेग्लै, सुन्ने भाषा चाहिँ बेग्लै हो, सुन्छ क्या।
ए
तर नौग्रह फाल्ने त्यही हो, सबै त्यही हो, भेट झिक्ने, पेट झिक्ने, वायु पिसाल फुक्ने, जम गर्ने त्यही हो।
ए ए
अलि भनेको अघि भयो तपाईँले भनेको जस्तो तामाङ तामाङ भाषा मात्रै भनेर हुँदैन। भनेको जस्तो कोही को बुझ्ने तामाङले बुझ्ने पनि आउँछ, तामाङले नबुझ्ने भाषा पनि आउँछ, त्यस्तो भएर जान्छ।
ए
त्यो मन्त्र सिक्न त सिक्यो भने सक्छ, तर किनभनेदेखि सबै सिक्न सक्छ, हामी जस्तै हुन्छ हुन चाहिँ, हाम्रो भन्दा कम्ती मन्त्र हुन्छ उनीहरूलाई, तर कम्ती अब लिन्छौँ मनमा दौडाइ तयारै गरे पनि।
हजुर हो
तर किनभनेदेखि अलिकति भाषा चाहिँ फरक परेको चाहिँ तामाङको पनि फरक हुन्छ, यो नेवारहरूको पनि फरक हुने रहेछ, राईहरूको पनि फरक फरकै हुने रहेछ।
हो नि,
त्यस्तै हो, त्यो नबुझेको हुनु त त्यही कुरा हो, त्यही कुरामा अलिक फरक फरक भएर जान्छ, नबुझेको हामीले बुझ्दैन, तामाङ तामाङ भनेर हुँदैन।
धेरै ठाउँ हो। हजुर हो, एकदमै हो। जस्तो तपाईँको भनौँ न अब चाहिँ अब तपाईँहरू उपचार गर्ने पक्षमा होइन, बिरामीलाई अझ चाहिँ बिरामी थप्ने पक्षमा पनि होला।
हजुर हजुर।
त्यो बिचमा तपाईँहरूको के यो चाहिँ मन्त्रको लडाइँ पनि हुन्छ?
त्यो बिचमा मन्दिरको लडाइँ हुन्छ, तर किनभनेदेखि हामीले बोक्सीले बोक्सी भन्नु पाउँदैन, हामीले पनि भन्नु पनि हुँदैन, उनीहरूले पनि भन्नु हुँदैन। किनभनेदेखि मन्दिर पनि हुन्छ, फेरि लडाइँ पनि यसले कतिको गर्ने रहेछ, यो कतिको जान्ने रहेछ भनेर हामीलाई पनि लड्नेसम्मको उनीहरूले सक्छ क्या।
ए
झाँक्रीले होस् अर्कोले होस्, त्यो चाहिँ हामीलाई पनि घृणा गर्ने, त्यसले कतिको रहेछ भने लडाउनु सक्ने रहेछ कि नसक्ने रहेछ, त्यसले के गर्नु सक्ने रहेछ भनेर खेल्न त खेल्छ।
हजुर हजुर।
खेलेर हेर्दा त्यो मन चिसो बोक्नेले होइन भने उसो जे गरेर खायो भने खाओस् भन्नेले ऊ छैन, वास्ता छैन।
ए हो नि। ए
धर्म नसोध्नेले त्यस्तो गर्छ, धर्म सोध्नेले उसको जे गरेर खाने, जान्ने होस् नजान्ने होस् गरी खाओस् भन्छ मनमा।
हजुर हो, एकदमै हो।
धर्म सोध्नेले, नसोध्नेले यो जाठाले केही छैन यसो गरौँ, यो म चाहिँ लड्ने गरौँ मर्ने गरौँ भन्ने कुरो हुन्छ क्या, हुन्छ त्यो।
हजुर हो, त्योसम्मको हुन्छ है।
फेरि कहीँ कतै गएर देवदेवी अथवा थानमा गएर दर्शन गरेर आउनेलाई बाटो छेक्छ, कुनैले बाटो छेकेर सबै उसको बाटो फुकाएर जाने चाहिँ के गर्ने रहेछ भने सुगन राख्छ, यसो त्यसो गर्छ, मन्त्र सोध्छ उनीहरूले, कहाँबाट आयो, के गरेर आयो, कहाँको दर्शन गरेर आयो भनेर सोध्छ, त्यहाँ फुकाउन सक्नुपर्छ।
हजुर हजुर। ए
त्यतिसम्म विभिन्न हुन्छ क्या। सकेन भने उनीहरूले आफ्नो ढ्याङ्ग्रो मालै खोज्छ, हामीलाई पठाउँदै पठाउँदै हामीले सगुन थापेर उसले ढोगेर मात्रै आउनुपर्छ। त्यति गर्दा त पठाउँदैन, गाह्रो छ हुन्छ।
हजुर हजुर। ए त्यो लेभलसम्म हुन्छ है।
ठाउँ ठाउँमा बाटोमा सुकुन राखेको हुन्छ, छेकेको हुन्छ झाँक्रीले नै, यो कतिको जान्ने रहेछ, कतिको बुझ्ने रहेछ, यसले कसो गरेर जान्ने रहेछ भनेर त्यो पनि हेर्छ,
हजुर हजुर। ए
त्यो सक्नु पर्यो।
भनेपछि हजुरको जस्तो भनौँ न चाहिँ अब के अरे उपचारहरू त अहिलेसम्म अब जस गर्न आउने मान्छेहरूले चित्त पनि बुझाउनु भएको छ होइन।
हजुर
पछिल्लो समय तपाईँको यो चाहिँ अब यो झाँक्रीहरूको एकदमै यो रेट राखेर होइन, यति पूजा गरेको यति हजार यति हजार भनेर भनेको छ नि, अब यो प्रविधि चाहिँ राम्रो छ कि नराम्रो हो हजुरको विचारमा?
हजुर। त्यो भनेको हुनेलाई त यति रेटमा सक्छ लु जाउँ भनेर जान्छ, नहुने त जानु सक्दैन, मरेर भएन।
हजुर हो,
त्यो रेट राखेको चाहिँ नराम्रो हो।
एकदमै हो।
त्यो रेट राख्नु नहुने। उनीहरूले पनि अब आउने कुरा ग्राहकमा भनौँ न, मान्छेले पनि यति दुःख गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने भएपछि त्यो अनुसारले राखिदिनु, त्यो रेट तोकेको चाहिँ काम होइन, त्यो नहुने भयो।
त्यो धर्मले पनि अलिक नदेला नि त।
त्यो दिँदा पनि दिँदैन, पाप लागिहाल्छ त्यसलाई। अर्कोको छोराछोरी भनौँ राम्रै भए लु रेट तोकेको ठिकै भयो, अब त्यो सक्दै सकेन भने त रेट तोकेर खाएर मात्रै त त्यो त पाप लागिहाल्छ।
एकदमै हो।
मैले भनेको चाहिँ त्यो क्या। तर उनीहरूको धर्म सम्झेर उनीहरू पनि राख्नुपर्ने, उनीहरू पनि यस्तो हो, यो पनि यस्तो गरेर खाने, त्यसको इलामै त्यो हो भनेर राख्नु सम्झेर।
हजुर हो,
तर किनभने रेट तोकेको चाहिँ कि सक्नै पऱ्यो त्यो, त्यसको सबै बिमार सिमार जे छ कञ्चन गरेर पठाउनु सक्नु पर्यो किलार, अनिखेरि मात्रै खाएको राम्रो होइन भने त्यो तोकेको तोकेर गएर मान्छेहरू त लु हरायो भनेदेखि त ऋण होइन त्यो ल्याऊ भन्नु जानुलाई, हरायो भने मेरो हिजो आदिको पैसा ल्याऊ, अघि आदिको सामान ल्याऊ भन्नेलाई ऋण भयो त्यो त भन्नु सक्दैन अहिलेको जमानामा।
एकदम हो नि, एकदम हो।
त्यो मैले त्यो चाहिँ त्यति चाहिँ सोध्छु क्या भाइ, त्यो तोकेको चाहिँ काम होइन,
हजुर हो। अब एक हिसाबले भन्ने हो भने त पहिला पहिला उहिले त अब बोन धर्म भनेको त एक किसिमको धर्म नै हो नि त।
धर्मै हो नि।
विशेष अब तपाईँको झाँक्रीलाई धर्म गुरु मान्थ्यो त्यो बेलामा होइन, त्यो हिसाबले अब उनीहरूसँग शक्ति पनि थियो, पूजापाठ पनि हुन्थ्यो।
हजुर मान्छे हो
अब अहिले त विकृति धेरै छ होइन, हजुर आफैले देखिराख्नु भएको छ, ठाउँ ठाउँमा अब सटर सटरमा खोलेर व्यापार गर्ने हिसाबको पनि देख्नु भएको छ होइन, कतिपय भाइरल पनि हुनुहुन्छ।
छ। हजुर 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 त्यो छ।
तपाईँले चाहिँ ठ्याक्कै तपाईँको भनौँ न कस्तो खालको बिरामीलाई हजुरले उपचार गर्नुहुन्छ अनि कस्तो खालको बिरामीलाई चाहिँ तपाईँले हस्पिटल जाऊ भनेर भन्नुहुन्छ ठ्याक्कै?
मैले चाहिँ किन भनेदेखि आफूले गर्नु सकेको क्षमताले सकेको यस्तो देउता सेउता भूत प्रेत यसो त्यसो भएकोलाई चाहिँ भनौँ न मोहनी सोहनी यसो त्यसो आफूले गरेर सक्नेलाई चाहिँ म सक्छु भन्छु, होइन भनेदेखि यो अस्पतालले गर्ने काममा चाहिँ जाऊ है, यस्तो काम रहेछ, यस्तो भएको रहेछ, यो चाहिँ मैले सक्दैन भनेर म पठाउँछु।
हजुर हो, हजुर हो,
मैले सक्ने काम चाहिँ म सक्ने गर्छु, तर म तोक्दा पनि तोक्दैन, खाँदा पनि खाँदैन।
हजुर
तिम्रो धर्मले राखेको मैले खाएको मात्रै हो, त्यो चाहिँ म खान्छु।
हो नि,
म गरेर चाहिँ प्रश्न राम्रो गरेर दिन्छु। सबैले अहिलेसम्म यहाँको जति हरायो मेरो राम्रो हो भनेर भन्छ, त्यो चाहिँ म भन्छु।
हजुर हजुर।
अर्को चाहिँ मैले यति तोकेर खान्छु, म यति ल्याऊ, म यति गरिदिन्छु, म सक्छु चाहिँ भनेको चाहिँ मैले छैन आजसम्म।
विशेष तपाईँको चाहिँ अब लामाहरूले गर्ने ग्रह शान्ति र तपाईँले गर्ने ग्रह शान्तिमा कस्तो फरक पाउनु भएको छ?
त्यसमा लामाहरूले गर्ने र हामीले गरेको तर एउटा त एउटै एउटै हो।
मन्त्र त फरक होला नि त, उहाँहरूको त पढ्नुहुन्छ नि त होइन पुस्तक?
उहाँहरूको चाहिँ पुस्तक छ, पुस्तकमा उहाँहरूको पनि हुन्छ, तर हामीले गरेको अलि धेरै फरक, उनीहरूले हामीले गरेको धेरै फरक छ।
ए
उनीहरूले हामीले भए पहिला काटमार गर्थ्यो, अहिले पनि छ काटमार त छन् नहुनेलाई गर्नै पर्ने अवस्थालाई काटमार पनि हुन्छ।
हजुर हो,
त्यसको हाङ साटेर दिनु पर्यो, ध्यान साटेर दिनु पर्यो, ध्यानमा ऊ सबै फालेर सबै हटाएर दिनु पर्यो। अहिलेसम्म पनि काटमार कुनै कुनै ठाउँमा छ, कुनै ठाउँमा अब भनौँ न अन्डा अथवा नरिवलले पनि गर्न चाहन्छु।
हजुर हो,
सक्दै नसक्ने ज्यानमै धेरै उ भएछ भनेदेखि, गलिसकेको छ भनेदेखि, तर त्यसको ज्यान बचाउनको लागि कुनै कुनै ठाउँमा कुखुरा पनि पूजा गर्नु बुझाउनु
बुझाउनु पर्छ है। ए ठुलो लेभलको पूजाहरू पनि हुन्छ बिरामीको लागि?
हुन्छ। ठुलो लेभलको पूजा पनि हुन्छ, नौग्रहको पूजा पनि हुन्छ। ठुलो लेभलको भनेको भनौँ न केलाई भागल राजा, के लानुपर्ने राजा, बोको पाठी कुखुरा त्यो लानै पर्ने ठाउँमा बुझाउनै पर्ने भागल छ भने त्यो बुझाउनै पर्छ।
त्यसलाई चाहिँ ठुलो पूजा मानिन्छ।
त्यसलाई चाहिँ ठुलो पूजा भने। अथवा केही ठुलो ठुलो अब बिराम भएर भागल गऱ्यो भने भीमसिंह होस्, महादेव होस्, जहाँ जेमा भागल गऱ्यो भने भीमसिंहलाई पहिला त राको लगेर, पठ्याङ्ग्रे लगेर, बोको लगेर, कुखुरा लगेर, पञ्चौली लानेर चाहिँ यो दसैँमा त भागल छ भनेर त्यसो गरेर लानेर त अहिले पो छोडेको कुनै कुनै छ, अहिले पनि गर्दैछ।
गर्छन् हो नि,
राम्रो होस् सबैमा, धन सम्पत्ति राम्रो होस्, झै झगडा नहोस्, जहाँ गए पनि राम्रो होस्, शान्ति सुरक्षा पाओस्, परिवारमा केही नहोस् भनेर लाने रहेछ कि।
एकदम हो। अनि यो काटमारको कुराहरू अलिकति भनौँ न, बलि चढाउने कुराहरू त कतिपय कानुनी हिसाबले पनि दिँदैन होइन, पहिलाभन्दा एकदमै फरक हुँदै गएको छ।
हजुर, अहिले फरक हुँदैछन्। अहिले अनि अब
तर फेरि तपाईँको बलि दिनुपर्ने चिजमा बलि दिएन भने
त्यो चाहिँ हुँदैन, अहिले त्यो फरक पर्छ।
त्यो फरक पर्ला नि त फेरि।
त्यो अहिले अनि भयो मात्रै भएन भने मात्रै त्यो बलि दिने काम गरेको छ, होइन भने छोड्यो, छोड्छ।
ए छोड्दै गएको छ है अहिले जोस्।
हजुर, छोड्दै गएको छ। त्यो बलि दिनेमा चाहिँ दिनै पर्छ मेरो भनेदेखि दिनै पर्छ क्या।
ए
त्यही ठाउँमा बलि दिनुलाई नगए पनि अन्धै दिए पनि हुन्छ भनेर चाहिँ त्यसकै नाम गरेर त्यसकै थपना बनाएर लो मैले सकेन, तेरो उसमा बलि दिने मैले दियो भनेर थपना थान बनाएर दिनुपर्छ। ठाउँमै थानमै नपुग्यो भने उसको बुझाउनै पर्छ।
हजुर हो। जस्तो तपाईँको भनौँ न चाहिँ अब बिरामीलाई हेरेर पनि थाहा पाउनुहुन्छ तपाईँहरूले लगभग लगभग?
लगभग लगभग बिरामीलाई हेरेरै थाहा पाउँछ। यो बच्चाहरूलाई यो ऊ भयो भनेदेखि साधु गएछ, साधु बोलाइदिने, मोज अर्काको भनौँ न मरेको मान्छेको मोज पेसुवाहरू मोजाहरू ऊ भएदेखि यस्तो रहेछ भनेर हामीले यसो इन्तिजाम गर्दै त्यसको लाल
यो पिसाच आउने बिरामीमा कस्तो खालको चाहिँ लक्षणहरू देखा पर्दो रहेछ, के के गर्दो रहेछ उनीहरूले?
त्यो पिसारले भेटेको लक्षणमा किनभनेदेखि त्यो पिसार यो मुटु खाएर आउँछ, धड्कन बिस्करिदिन्छ यो हाम्रो नारीमा, त्यो धड्कनबाट क्या सबै त्योबाट छुट्याउँछ हामीले।
ए ए
त्यहाँदेखि त्यो पिसाब फुक्नेको भिन्नै नै छ, बच्चाको मौज फुक्ने भिन्नै नै छ, त्यसो यो मसान बोक्ने बेग्लै नै, सिगारी बोक्ने बेग्लै नै, भान बतास बोक्ने बेग्लै नै, यो त्यस्तो त्यस्तो भएर जान्छ क्या, अलग अलग।
अलगै हुन्छ है मन्त्र। ए ए मन्त्र एकदम अलग अलग हुँदै जान्छ। जस्तो तपाईँको चाहिँ भनौँ न कतिपयले उपचार गर्दाखेरि बिरामी आफै त्यो तथानाम के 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 बोल्ने होइन, अब त्यो हुन्छ नि त्यो लेभलको हुन्छ, त्यो चाहिँ कसरी तपाईँको बिरामीलाई त्यो उपचार गराउनुहुन्छ हजुरले गर्नुभएको?
हजुर, त्यो त गरेको छ। त्यो कस्तो भनेदेखि यो पिसाबमै सबै पिसेर आएको हुन्छ, त्यो झाँक्री पनि होइन, सत्य मान्छे केटा होस् केटी होस् त्यसमा सबै मिसेपछि त्यो आफै काम्ने, आफै बोल्ने, आफै ऊ हुने हुन्छ क्या। त्यो सबैले राम्रोसँग अंश पञ्च गऱ्यो भने त्यो हामी जस्तै सत्य हो।
ए
त्यो त अरूको भूत पेसेर आएको क्या सबै, त्यसले बोल्ने गर्छ, हामी जस्तै बोल्ने गर्छ। हामीले देउता खेलाएर जस्तो बोल्यो उसले त्यत्तिकै बोल्छ, त्यो काम नहुने त्यत्तिकै काम छ।
बोल्छ है।
तर ऊ बोक्सी पनि होइन, केही पनि होइन, जान्ने पनि होइन, नजान्ने मान्छे त्यस्तो गर्छ।
त्यही त, एकदमै नजान्ने मान्छे पुरै त्यो बौला जस्तै होइन, कपाल लुच्ने, गाली गर्ने, कराउने, रुने हो।
कराउने, रुने, कराउने, हामीले झाँक्री बोलेको जस्तै बोल्दो रहेछ कराउनु त्यो कामेर
त्यही त। त्यो चाहिँ तपाईँको कस्तो हुँदाखेरि लाग्छ खासमा तपाईँको यो पिसाब चाहिँ?
त्यो पेसेर हिँड्छ, त्यो यता उता कहाँ जाउँ के गरौँ भन्ने हुन्छ। त्यो बर्गासी भएर यो लड्ने मर्ने झन्डै मर्ने यो सबै हुन्छ।
ए
त्यो त्यसलाई खाना पिना लाउन केही पनि पाएको छैन, त्यसले अब केही सरा त्यसहरू त्यो पाएको छैन क्या, त्यसले नफो पाएको छैन।
हजुर हजुर।
अनिखेरि चाहिँ त्यो त्यसको जिउमा पेसी आएको क्या।
ए ए
मान्छेले चाहिँ भन्छ यो बोक्सी हो, यो छौडा हो, यो भन्छ क्या, तर बोक्सी पनि होइन, छोडा पनि होइन क्या, त्यो जान्ने होइन, नजान्ने मान्छे त्यस्तो गराइदिन्छ क्या।
ए त्यस्तो हुन्छ है।
बोलिन्छ झाँक्री भन्दा बेसी काम छ, रखा पखा जान्छ।
त्यही त नि, हो नि।
यो जङ्गाली, यो पिसाच, प्राय पिसाच भनेको त्यस्तो, पेसुवा भनेको त्यो, मसान भनेको त्यो, अर्को केही पनि होइन।
ए
त्यसलाई राम्रोसँग मान्छे दियो भने त्यो सक्छ,
त्यो भनेपछि आफ्नो ठाउँमा जान्छ त्यो चाहिँ,
जान्छ। त्यो मान्छे नभनेदेखि त्यतिको त्यो अपराध गाह्रो भनेर मर्ने गर्छ।
त्यसले झन् गाह्रो बनाउँछ। त्यही त नि। अनि हजुरलाई चाहिँ जस्तो भनौँ न अब चाहिँ अब पुनर्जन्म लिने, अर्को जन्म लिने कुराहरूमा विश्वास लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो चाहिँ भनेको चाहिँ किन भनेदेखि अहिले सबैले धर्म छोडेर गएको छ। राजा देउताले समेत धर्म छोडी गयो।
एकदम हो हो।
त्यो धर्म छोड्ने कारणले हाम्रो सत डगेको पनि त्यही कारणले हो। अहिले म नमर्दाखेरि बिरामी मर्नु लाग्यो भने मेरो छोराछोरी उधार्नु पर्ने बेलामा अगाडि नै उधार्ने, देवी चढे पनि देउताई, कुल चढे पनि देउताई, जे चढे पनि गाउँसी चढे पनि देउताई भन्छ। अनिखेरि अहिले किन भनेदेखि सबैले धर्म छोड्यो, झाँक्री पनि धर्म छोड्यो, लम्बले पनि धर्म छोडेर गएको छ। धर्म छोडेर गएको छ, त्यो कारणले सट डगेर गएको छ क्या, सबैको सट डगेको छ अहिले।
हजुर हो,
मै हो भन्ने को पनि छैन अहिले, त्यति सट डगिसक्यो।
एकदम हो।
अनिखेरि त्यस्तो भएको हो। पहिला त थियो, जे गरे पनि हामीले नगरिकन नहुने थियो, लामाले गर्नै नपाउने थियो। हाम्रै मर्ने, हाम्रै उठभन्दा उठ्ने, बसभन्दा बस्ने, खाउभन्दा खाने, हिँड्भन्दा हिँड्ने
त्योसम्म हुन्थ्यो।
हुन्थ्यो, हामीले घेवा गर्थ्यो। अहिले पो त्यो छोड्यो, सत पनि छोड्यो, लामाले सत डगायो। अनिखेरि चाहिँ त्यस कारण हामीलाई त्यो अहिले त्यति कुनैलाई मन्त्र पनि छैन, त्यस्तो सत डगेर गयो, धर्मै छोडेर गयो सबैले।
हजुर हो,
त्यसकारण सबै सत डगिसक्यो। अनिखेरि यो अहिले त्यति शक्ति छैन कि कुनैलाई पनि मै हो भन्नेलाई पनि छैन, मै जान्ने भनेर अब ऊ छैन कि मेरै सत डगिसक्यो।
एकदमै हो, हो नि, हो नि। अब भनेपछि तपाईँको चाहिँ अब देशमा हुने मान्छे पनि एकदमै अब सत्य हुनु पर्यो, धार्मिक हुनु पर्यो, अनि मात्रै अब देश पनि राम्रो हुन्छ।
म हजुर राम्रो हुन्छ।
उनीहरूलाई पनि राम्रो हुन्छ होइन?
राम्रो हुन्छ। त्यही हो। अब सबैले राम्रो गरिदिनु पर्यो, अनिखेरि मात्रै सबै बन्छ, होइन भने गाह्रो। अब मै खाउँ तै खाउँ, अघिको भनेको जस्तो धरले पनि तोक्ने, माताले पनि तोक्ने। मलाई चाहिँ तपाईँले नै भनौँ केही पनि छैन। हुनेले त लु म तपाईँ पैसा हुनेछ, लु तोकेको यति म दिन दशक ग्राहक काट्छु यति चाहिन्छ भन्दाखेरि पैसा तपाईँसँग त छ, तपाईँ त जानुभयो, सक्नुभयो जानुभयो।
हजुर
लु मेरो पनि दिन दशक काट्नुपर्ने छ नि, ग्राहक काट्नुपर्ने छ नि। ओहो 5,000 10,000 20,000 भन्दा त मलाई पनि पैसा भए पो ओहो मेरो पनि काट्नु पर्ने मन त छ नि त, ठुलो 1000 पैसा छैन, 2000 पैसा छैन, अनिखेरि मेरो पनि हुन्थ्यो होला शान्ति भन्ने त मन हुन्थ्यो नि।
हो
अब पैसा नभएपछि म जानु सकेँ र सकिनँ नि। उसले पनि त्यति हाल्यो, देख्दाखेरि उसले पनि त्यति हालेछ, मैले त अलिकति हालेर त हुँदैन, मैले पनि त्यति हाल्नुपर्छ भन्ने मन हुन्छ।
हजुर हो,
अनिखेरि शान्ति भयो त, राम्रो भयो त सबैलाई।
एकदम। उसँग त छैन अब होइन, अब गर्न सकिएन हो नि।
छैन भए भए लु जाउँ भनेर जानु, त्यस्तो हुन्छ।
हजुर हो नि,
हुनेले हाल्छ अरे, नहुनेले त मरेर भएन, त्यो गर्नुपर्ने होइन।
एकदमै हो, एकदमै पक्कै पनि। अब उहाँले भने जस्तै अब एकदमै चाहिँ अब यो धामी झाँक्रीप्रति जुन किसिमको चाहिँ अब विकृतिहरू आएको छ त्यो विकृतिहरू हुन दिनु हुँदैन र त्यसपछि सबैले उपचार गर्न सक्ने अथवा चाहिँ अब धामी झाँक्रीप्रति जुन विश्वास जुन छ, विश्वास भएको मान्छेले उपचार गर्न सक्ने गरी चाहिँ अब यी रेटहरू पनि त्यो तोक्नु त्यति राम्रो हुँदैन भन्ने खालको चाहिँ कुरा उहाँले पनि राख्नुभयो र यो कुरामा चाहिँ हामीले एकदमै सुधार गर्दै जानुपर्छ र हाम्रो संस्कृति, हाम्रो बोन कल्चरलाई पनि हामीले मान्दै गयौँ भने दुइटै पक्षबाट चाहिँ पक्कै पनि अब बिरामीलाई पनि राम्रो हुन्छ। आगामी दिनमा हामी नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
ल हजुरलाई पनि विशेष धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।